केही दिन अगाडि गायक दुर्गेश थापाले प्रकाश सुवेदी सोमा गएर पल शाहको बारेमा एकदमै राम्रो कुरा गरेका थिए है। पल शाहको बारेमा उनले के के भने त साँच्चै नै उनको धमाकेदार गीत दुश्मन हेरेको हेरै भन्ने बोलको गीतमा चाहिँ उनले पल शाहलाई राख्न चाहन्थे, तर पल शाहले उक्त गीतमा खेलेनन् भनेर उनले भनेका छन्। आखिर किन खेलेनन् त पल शाह? साँच्चै नै अरू के के भने दुर्गेश थापाले? र 4 महिना अगाडि पल शाहले पनि प्रकाश सुवेदी सोमै गएर दुर्गेश थापाको बारेमा के के भनेका थिए? साँच्चै नै उनीहरू बीच रहेको जुन सम्बन्ध छ कस्तो छ? अरूले सोचिरहेका थिए उनीहरू बीच सम्बन्ध राम्रो छैन, तर वास्तवमा उनीहरू बीच एकदमै राम्रो सम्बन्ध छ भनेर दुर्गेश थापा अनि पल शाहले आफ्नै मुखबाट भनेका छन्। साँच्चै नै उनीहरू बीच कस्तो सम्बन्ध छ त? उनीहरूकै मुखबाट बोलेको भिडियो मैले तपाईँहरूको सामने प्रस्तुत गर्न गइरहेको छु। भिडियोलाई सुरु गर्नभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। गायक दुर्गेश थापा केही दिन अगाडि प्रकाश सुवेदी सोमा गएका थिए। त्यहाँ गएर एकदमै राम्रा राम्रा कुरा उनले गरेका थिए र विशेष गरी पल शाहको बारेमा उनले एकदमै राम्रो कुरा गरेका थिए। दुर्गेश थापाले पल शाहको बारेमा के भनेका थिए त तपाईहरुलाई सबैभन्दा पहिला म त्यो भिडियो देखाउन गइरहेको छु, त्यसपछि हामी विस्तृत रूपमा छलफल गरौँला र तपाईहरुले भिडियो हेरेर नै थाहा पाउनुहुनेछ कि दुधका दुध पानीका पानी सम्बन्ध कस्तो छ भनेर।
कसरी सम्झिनुहुन्छ?
पल शाह तपाईँको चाहिँ अब एउटा नेपालको हिरो, राम्रो मोडल
पल शाह कसरी सम्झिनुहुन्छ भन्दा है,
त्यसरी त हामी पनि चिन्छौँ क्या। हामीहरूले नचिनेका पाटाहरू तपाईँले चिनाउनु पऱ्यो, किनकि तपाईँ त घनिष्ठ मित्र दाजुभाइ क्यार।
होइन, राम्रो साथी, राम्रो साथी।
राम्रो साथी
यतिखेर आएर चाहिँ तपाईँको आवाज भोल्युम अलिक डाउन भइरहेको छ।
किन त्यस्तो होइन, अब चिन्छु, अब सबैले चिनिराख्नु भएको छ। अब राम्रो मोडल, राम्रो चाहिँ नायकको रूपमा मैले पनि त्यही रूपमा चिन्ने त हो नि।
त्यही त अघि तपाईँले साथी भन्नुभयो होइन, तपाईँको त एकदमै नजिकको मिल्ने साथी दाजुभाइ के हो?
हजुर, साथी नै।
साथी। त्यो तपाईँको मित्रतामा चाहिँ अहिले कहीँ कतै दरार आइरहेको हो कि के भयो?
यस्तो अब ऊ आफ्नो काममा बिजी छ, म आफ्नो काममा बिजी छु, अनि अब ठिकै छ, आफ्नो काममा बिजी हुनुपर्छ, अब त्यही हो।
हो, आफ्नो काममा बिजी भएर पनि हो।
सबै आफ्ना काममा बिजी नै हुन्छन् होइन, तथापि एउटा हलो हाई त हुन्छ नि, त्यो पनि हुँदैन भन्ने सुनेको छु नि हो।
उहाँ बिजी भएर होला, मैले चाहिँ अब गर्ने प्रयास गरिरहेको हुन्छु।
ए
अब यो मेरो दुश्मन गीतमा पनि उहाँलाई मैले अब यो कोल्याब गरौँ होइन, किन यो फोकटमा दुश्मन दुश्मन भनेर किन अरूलाई चाहिँ फोकटमा होइन, अब हाम्रो राम्रै छ भनेपछि राम्रो तरिकाले गरौँ भनेको, उसले चाहिँ अहिले यो नगरौँ होला भन्ने कुरा भयो।
ल हेर्नुहोस् है,
अनि नगरौँ भनिसकेपछि अनि मैले फेरि आफ्नो तरिकाले अनि भिडियो बनाएको,
यो उहाँले नगरौँ होला भन्ने जुन कुरा गर्नुभयो नि, उहाँले म्यासेजमा गर्नुभयो कि भेटेरै गर्नुभएको त कुरा?
म्यासेजमा गरेँ।
म्यासेजमा के गीत मन नपरेर कि शब्द मन नपरेर?
त्यो त थाहा भएन मैले, त्यसपछि मैले चाहिँ आफ्नो तरिकाले काम गरेँ अघि।
ए त्यसपछि आजका दिनसम्म भेटघाट बोलचाल म्यासेज
सही हो,
छैन त्यस्तो
छैन,
छैन।
छैन,
यो पानी बारम्बारको स्थिति चाहिँ कसरी आइरहेछ?
खै अब थाहा छैन। म चाहिँ अब सधैँ सबैलाई राम्रो सोच्ने हो दाइ होइन, मैले कसैलाई नराम्रो सोच्दिनँ दाइ होइन। अब तपाईँ पनि यही फिल्डमा हुनुहुन्छ होइन, म कसैसँग नराम्रो हुन चाहदिनँ कि, किनकि यो एक बारको जिन्दगी हो, कसैसँग नराम्रो भएर होइन, त्यो फलानु यस्तो थियो भनेर चाहिँ किन भन्नु पार्ने भन्ने मेरो मान्यता हो। र सकेसम्म अब यो पछाडिको घटनाहरूलाई बिर्सिदिएकै राम्रो, सबै आफ्नो आफ्नो प्लेटफर्ममा आइसकेछ आफ्नो वेमा होइन।
हो,
आइसकेपछि तपाईँको चाहिँ सबैजना मिलेर कोल्याब गरेर काम, एउटा गीत गरिसकेपछि, एउटा म्युजिक भिडियो गरिसकेपछि सबै कुरा दर्शक श्रोताले पनि चाहेको त्यही त हो नि।
सही हो, सही हो। जस उनले एकदमै राम्रो कुरा गरेका छन् हैन। अहिले पनि हैन टिकटक होस् चाहे युट्युब होस् जतासुकै यो गीत भाइरल भइरहेको छ। दुर्गेश थापाको दुश्मन हेरेको हेरै भन्ने बोलको गीतले यति बेला साँच्चै एउटा धमाका नै मचाएको छ। अब त्यो गीतमा उनले पल शाहलाई अफर गरेका रहेछन् हैन, तर पल शाहले अब केही कारणले होला अथवा के कारणले हो उनले खेल्न मानेनन् भनेर अब दुर्गेश थापाले चाहिँ कुरा गरेका छन् है। अब ठिकै हो, जस दुर्गेश थापाको कुरा सुन्दाखेरि चाहिँ उनीहरू बिचमा खासै त्यस्तो नराम्रो सम्बन्ध छ जस्तो लागेन कि अहिले हैन। पहिला उनीहरूको सम्बन्धमा केही दरार आए तापनि अहिले भनौँ न लगभग लगभग अब ट्र्याकमा आइसक्यो, उनीहरू बिचमा खासै त्यस्तो नराम्रो सम्बन्ध छैन। तर यहाँ फ्यानहरू बिच अलिकति अब भनाभन हुन्छ कि। र अब 4 महिना अगाडि प्रकाश सुवेदी सोमा गएर साँच्चै नै सुपरस्टार नायक पल शाहले के भनेका थिए त त्यो पनि एकचोटि हेरौँ है त, अनि हामीले विस्तृत रूपमा छलफल गरौँला।
ओके, दुर्गेश थापा मेरो साथी।
त्यसरी हामी पनि चिन्छौँ।
हजुर,
ल
एकदम हुन्छ नि, अब अहिले चाहिँ जनताको प्यारो मान्छे, इन्टरटेनर भन्छु मैले चाहिँ, एकदमै इन्टरटेनिङ बनाउने दर्शकलाई, जहाँ गयो त्यहीँ झुमाउने होइन, अनि त्यो एनर्जी भएको हुन्छ नि, एउटा एकदम पावर भएको आफ्नो गायकीमा, आफ्नो पर्फर्मेन्समा, अनि उहाँ चाहिँ त्यसरी चाहिँ चिन्छु मैले चाहिँ।
जनताको प्यारो
तपाईँको त पारिवारिक सम्बन्ध पनि छ त उहाँसँग?
पारिवारिक सम्बन्ध।
हजुर, हामी बहिनीलाई टिका लगाएको हामी दाजुभाइ।
दाजुभाइ, दाजुको भाइको
हजुर, दाजुभाइको भन्दाखेरि चाहिँ हामी कन्फ्युज छौँ कि मैले कहिले उसलाई दाइ भन्छु होइन, कहिले उसले मलाई दाइ भन्छ क्या। सो कहिले कहिले म भाइ भन्छु, उसले मलाई भाइ भन्छ। सो त्यसरी दाजुभाइ दाजुभाइ भनिन्छ।
अहिले सम्बन्ध राम्रो छ,
हजुर, भेटघाट चाहिँ अलिकति पातलो भयो होला सायद उहाँको व्यस्तताले गर्दा र मेरो पनि व्यस्तताले गर्दा, तर त्यो जुन पहिलाको सम्बन्ध छ त्यो छँदैछ छँदैछ।
छँदैछ। बिचमा केही त्यस्तो आएको हो?
अनि कहिले काहीँ हुन्छ, मैले भने त सँगै सुत्दाखेरि खुट्टा लाग्छ नै, सो त्यो खुट्टा लाग्यो होला सायद।
तर म जुन दिन तपाईँलाई भेट्न कारागार गएको थिएँ त्यो दिन मैले उहाँलाई भेटेको थिएँ, मभन्दा अघि चाहिँ पालो उहाँको थियो।
हो हो हजुर, 3 पटक आउनुभयो भने उहाँ चाहिँ लगभग 8-9 पटक चाहिँ मलाई भेट्न आउनुभएको थियो।
सही।
ए भनेपछि सम्बन्ध राम्रै रहेछ।
हजुर, अनि फ्यामिली भाउजू पनि आउनुभएको थियो, एकदमै भाउजूले मलाई, उहाँको वाइफले मलाई एकदम माया गर्नुहुन्छ, अनि उहाँको छोरा एकदम छोराको माया लाग्छ मलाई, राम्रो छ सम्बन्ध।
ल हेर्नुहोस् है, पल शाहले पनि एकदमै राम्रो छ सम्बन्ध भनेर भनेका छन् होइन। अब पल शाहको बहिनीसँग दुईजनाले सँगै टिका लगाएका रहेछन्, एक प्रकारले अब दुईजना दाजुभाइ पनि भएका रहेछन् त्यो बेलामा होइन। यता दुर्गेश थापाले पनि भनेका छन् हामी एकदमै मिल्ने साथी थियौँ, साथी हौँ भनेर होइन। देश दुईजनाले एकअर्काको खुलेर तारिफ गरेका छन् कि यता पल शाहले दुर्गेश थापाको तारिफ गरेका छन् होइन, अर्कोतर्फ फेरि दुर्गेश थापाले पल शाहको तारिफ गरेका छन्। भनेपछि अब यहाँ दुश्मनी कहाँ छ त? दुश्मनी त छैन। अझै पल शाह अनि दुर्गेश थापा सँगै अब एउटा म्युजिक भिडियोमा आयो भने त यहाँ त भवालै हुन्छ। विशेष गरी अहिले फ्यानहरू पनि त्यही चाहन्छन्, दुईजनाको सँगै भिडियो आओस्। र विशेष गरी दुर्गेश थापाले चाहिँ पल शाहलाई दुश्मन हेरेको हेरै भन्ने बोलको गीतमा अफर गरेका रहेछन्। पल शाहले कुनै कारणवश अब व्यस्तताको कारणले गर्दाखेरि उनले गर्न पाएनन्, तर उनीहरू दुईजना सँगै हुनुपर्छ होइन। यो दर्शकहरूको पनि माग हो, समयको पनि माग हो जस्तो मलाई लाग्छ मलाई। किन भन्दा दुईजना सँगै भएको म्युजिक भिडियो दर्शकहरूले पनि हेर्न चाहन्छन् है। अनि अर्को कुरा के हो भन्दा यो भिडियो हेरिसकेपछि साँच्चै नै अब उनीहरू बिचमा खासै त्यस्तो दुश्मनी छैन जस्तो चाहिँ मलाई लाग्यो है। हुन त फ्यानहरू जहिले पनि बाँडिन्छन् है, पल शाहका फ्यानहरू एकतर्फ हुन्छन् होइन, उनीहरूले चाहिँ दुर्गेश थापालाई गाली गरेका हुन्छन् होइन, फेरि दुर्गेश थापाका फ्यानहरू एकतर्फ हुन्छन्, उनीहरूले पल शाहलाई मन पराउँदैनन्। अब दुईवटै फ्यानहरू एकै ठाउँमा आएर बस्ने दिन आएको छ। अब चाँडै नै मलाई लाग्छ पल शाह अनि दुर्गेश थापाको होइन म्युजिक भिडियो सँगै सहकार्य गरेको भिडियो पक्का पनि आउँछ जस्तो लाग्छ है। दुवैजना एकदमै पोजिटिभ भइरहेका छन् होइन, पक्कै पनि भविष्यमा उनीहरू दुईजनाको म्युजिक भिडियो अथवा केही कुरामा एउटा सहकार्य भएको भिडियो पक्का पनि आउँछ जस्तो लाग्छ मलाई। तपाईँहरू चाहिँ कसको फ्यान हुनुहुन्छ? गायक दुर्गेश थापाको फ्यान हुनुहुन्छ अथवा सुपरस्टार नायक पल शाहको फ्यान हुनुहुन्छ? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।